तिनैजना वक्ताले हामी बीच राख्नुभएको कुरा के हो भने नेता र नेतृत्वमा फरक विषय छ। नेता जो कोही हुन सक्दछ, तर नेता बीचबाट नेतृत्व जन्मिने कुरा जटिल हुन्छ भन्ने विषयवस्तुलाई उहाँले राख्नुभएको छ। त्यसैले नेतृत्व नेताभन्दा फरक कुरा हो भन्ने कुरा हामीले महसुस गर्यौँ। तिनैजना वक्ताले भन्नुभएका आधारमा हामीले बुझ्यौँ नेतृत्व भनेको नेताभित्र हुनुपर्ने तत्त्व हो। नेतृत्व भनेको नेताभित्र हुने तत्त्व हो भन्ने कुरा आयो। र नेतृत्व प्राप्तिका लागि जहिले पनि नेतृत्वले लक्ष्य निर्धारण गर्नुपर्दछ र त्यो निर्धारण गरेको लक्ष्य भेदन गर्ने जुन कला हुन्छ त्यसलाई नेतृत्व भनिन्छ भनेर उहाँहरू तिनजना वक्ताबाट आएको नेतृत्वको एउटा परिभाषाको रूपमा लक्ष्य भेदन गर्ने सिप, कला, कौशल नै नेतृत्व हो भन्ने एउटा सार संक्षेप निचोड मैले यहाँ टिपोट गरेको तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यस्तै गरेर अर्को वक्ताहरूबाट आएको महत्त्वपूर्ण कुरा के हो भनेदेखि हामी बीचमा सरस्वती नेता र नेतृत्व भन्ने बित्तिकै मात्रै राजनीतिक क्षेत्रको अगुवाई गर्ने महानुभावहरूलाई हामीले चिनिरहेका छौँ, तर त्यो होइन है नेतृत्व भनेको। नेतृत्व भनेको चाहिँ एउटा चुलो चौकादेखि लिएर पछि चिहानको एउटा व्यवस्थापन गर्नसम्म चाहिने सिप भएको मान्छे, प्रत्येक इन्डिभिजुअल, प्रत्येक व्यक्ति उसको लागि एउटा नेतृत्व हो र उसको आफ्नो सम्पूर्ण क्रियाकलापहरू, आफ्ना पेसा, व्यवसाय, दैनन्दिन जीवन सञ्चालन गर्नका लागि पनि उसँग केही न केही सिप हुनुपर्दछ। त्यसैले प्रत्येक व्यक्तिमा एउटा नेतृत्व सिपको विकास हुनु पर्दछ। त्यसैले राजनीतिको नेतालाई मात्रै नेतृत्व भनिरहेको छ भने त्यो भ्रम हो, त्यसबाट हामी बाहिर निस्किनु पर्दछ र हामी सबैले आफूलाई नेतृत्व विकास गर्ने कुरामा अगाडि बढाउनु पर्दछ भन्ने उहाँहरूले जोड दिनुभएको थियो। त्यसैले उहाँहरूले दिनुभएको मन्तव्यबाट हामीले भन्यौँ, चाहे त्यो एउटा कृषक होस् अथवा कर्मचारी होस्, होइन, एउटा डकर्मी होस् अथवा डाक्टर होस्, एउटा भान्से होस् अथवा एउटा भण्डारे होस्, अथवा जुनसुकै क्षेत्रको मान्छे होस्, शिक्षाको होस् अथवा संस्कृतिको होस्, धर्मको होस् अथवा राजनीतिको होस्, चाहे मान्छे एउटा घरको चुलादेखि सिकुवाको होस् अथवा सिंहदरबारमा काम गर्ने मान्छे होस्, प्रत्येक मान्छेमा उसको जुन जिम्मेवारी छ, जिम्मेवारीलाई पुरा गर्नका लागि आवश्यक पर्ने यदि गुणहरू, आवश्यक पर्ने क्वालिटिजहरू, सिपहरू, दक्षताहरूले यदि ऊ भरिपूर्ण छ भने उसले डेलिभर गर्ने सेवाहरू चुस्त हुन्छन्, दुरुस्त हुन्छन्, राम्रा हुन्छन्, जसको कारणले गर्दाखेरि के हुन सक्दछ, हामीले लिएको, संस्थाले लिएको, हाम्रो व्यवसायले लिएको लक्ष्य चाहिँ पुरा हुन सक्दछ। त्यसैले के गर्नु पर्यो, हामीले लक्ष्य, अघि भोलेश्वर दाइले भन्नुभयो, एउटा म यो समयभित्रमा म यो काम गर्छु भनेर हामीले सबैभन्दा पहिले हाम्रो चाहिँ लक्ष्य सेट गर्नुपर्छ भन्ने कुरा आयो। फेरि लक्ष्य सेट गर्दा गर्दै आफ्नो धरातल पनि नबिर्स है भन्ने कुरा पनि आयो सँगसँगै, होइन? हाम्रो प्रत्येक घरमा हामीले हाम्रो सन्तानलाई डाक्टर हुन्छ भनेर सिकाइरहेको हुन्छौँ सानोमा, बाबु के भन्छ? डाक्टर बन्छ, बाबु के भन्छ? इन्जिनियर बन्छ, बाबु के भन्छ? पाइलट बन्छ भनेर हुन्छौँ। सोद्धा नि त्यो बच्चाले त्यही नै भन्छ, तर त्यो तपाईँ र मेरो आकाङ्क्षा त्यो बच्चाले पुरा गर्न सक्छ कि सक्दैन? त्यो धरातल हामीले दिन सकेका छैनौँ, त्यो वातावरण दिन सकेको छैनौँ, त्यो हामीले हेरेनौँ भने त्यो बच्चामा एउटा महत्त्वाकाङ्क्षा जगाइदिन्छौँ, त्यसले फ्रस्ट्रेसन हुन्छ र उसले जुन क्षेत्रमा प्रगति गर्नुपर्ने थियो त्यो क्षेत्रमा प्रगति गर्न चुक्न पनि सक्दछ। त्यसैले सबभन्दा पहिले के गर भन्नुभयो भने एक्जामिन your self. सबभन्दा पहिले आफूले आफूलाई मूल्याङ्कन गर, तिमी को हो, तिमी के का लागि काबिल छौ, तिमी भित्रको क्षमता के हो, तिमीले कर्म गर्ने क्षेत्र के हो, सबभन्दा पहिले तिमीले आफूलाई इभ्यालुएट गर, एक्जामिन गर र त्यस पछाडि तिमीले आफूले गर्ने कर्मको क्षेत्र छान र त्यो छानेको क्षेत्रलाई चाहिँ के गर, अब 3D प्रयोग गर भन्नुभयो उहाँहरूले। त्यो पेसा, त्यो व्यवसाय र त्यो क्षेत्रप्रति तिम्रो डिभोसन चाहियो, डिटर्मिनेसन चाहियो, होइन, त्यस्तै डेडिकेसन चाहियो। यो तिनवटा 3D तिमीले त्यस ठाउँमा अप्लाई गर्यो भने तिमी सक्सेस हुन सक्छौ, नेतृत्वदायी भूमिका तिमीले निर्वाह गर्न सक्छौ भन्ने कुरा उहाँहरूले जोड दिएको मैले पाएँ। त्यसको लागि के गर्नु पर्यो? Change your self. त्यसका लागि हाम्रो बानी, हाम्रो व्यवहार, हाम्रो सम्पूर्ण कुराहरू हामीले चेन्ज गर्नु पर्यो। हाम्रो अहिलेको भइरहेको जुन अवस्थामा हामी छौँ, हामीले हामीलाई प्रत्येक इन्डिभिजुअलले जबसम्म हामी चेन्ज गर्दैनौँ, आफूले आफूलाई चेन्ज गरेनौँ भने यता देखाउँदा चारवटाले यता देखाइरहेको छ भनेको बिर्स्यौँ भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यसैले आफूलाई रूपान्तरण गर्नु पर्यो हामी सबै इन्डिभिजुअलले भन्ने खालको उहाँहरूबाट हामीले म्यासेज पायौँ। त्यसैले इम्प्याक्ट के हो त? इम्प्याक्ट भनेको एक्सन हो। लिडरसिपको इम्प्याक्ट के हो भन्दा एक्सन हो। जबसम्म तपाईँ एक्सनमा जानुहुन्न तपाईँले इम्प्याक्ट दिन सक्नुहुँदैन। त्यसैले तपाईँ एक्सन ओरिएन्टेड हुनुपर्छ है भन्नुभयो। त्यसका लागि के गर्नु पर्यो? तपाईँसँग म्यानेजरियल स्किल पनि चाहियो, होइन, तपाईँसँग टाइम म्यानेजमेन्ट गर्ने क्षमता पनि चाहियो। ती सबै कुराहरू गर्नुभयो भने मात्रै तपाईँ के गर्न सक्नुहुन्छ, आफ्नो काममा चाहिँ इम्प्याक्ट पार्न सक्नुहुन्छ। तपाईँको व्यक्तिगत प्रभावको कुरा होस् अथवा व्यवसायबाट अथवा तपाईँले गर्नुभएको पेसाबाट अथवा तपाईँले लिड गरिरहेको संस्थाबाट तपाईँको उदाहरणीय बन्नु पर्यो, लिड बाई एक्जाम्पल। तपाईँ उदाहरणीय भएर लिड गर्नु पर्यो र त्यसले केमा जोड दिनु पर्यो भने आउटकम र आउटपुटमा चाहिँ जोड दिनु पर्यो। तपाईँ श्रम बेसरी गरिराख्नु भएको छ, एउटा मान्छे उभिएर एक बोरा बोकेर उभिरह्यो भने त्यसलाई हामी चाल भन्दैनौँ नि त, मुभमेन्ट हुनु पर्यो नि त। तपाईँले कार्य भएन नि त, त्यो त कार्य हुनको लागि मुभमेन्ट हुनु पर्यो। त्यसैले पसिना बगाएर मात्रै भएन, तपाईँले बगाएको पसिना अनुसारको आउटपुट आएको छ कि छैन, आउटकम आएको छ कि छैन। त्यसैले आउटपुट र आउटकमलाई पनि तपाईँले मूल ठाउँमा राख्नुहोस् है भन्ने कुरा उहाँहरूले हामीलाई जानकारी दिनुभयो। त्यसैले त्यसका लागि के गर्नु पर्यो, त्यसका लागि हामीले गर्नु पर्यो तपाईँ आफूले सोध पथ होइन, सबभन्दा पहिले तपाईँ आफू मार्गदर्शक हुनु पर्यो, बाटो देखाउने हुनु पर्यो। बाटो देखाएर मात्रै हुँदैन है लिडरसिपले चाहिँ, लिडर र लिडरसिपमा यति नै हो है भन्नुभयो उहाँहरूले। अहिलेको हाम्रो राजनीतिक दलको लिडरहरूको र लिडरसिपको कुरा त्यही हो नि त। राजनीतिक दलले के भन्छन्, आन्दोलनमा जानुहोस् भन्दै आउँछ, ऊ सिंहदरबारमा बसिन्छ, जनता जति सडकमा हुन्छन् र लट्ठी खाएर फर्किन्छन्। तर यदि तपाईँ नेतृत्व हो भने चाहिँ त्यो भिडको अगाडि हुनु पर्यो। भिड बनाउनेमा चाहिँ नेता भयो, तर भिडको व्यवस्थापन गर्न सक्नु पर्यो क्या लिडरसिप भनेको। त्यसैले तपाईँसँग भिड व्यवस्थापन गर्नका लागि तपाईँ अगाडि हुनु पर्यो, तपाईँले बाटोमा आफू अघि लाग्नु पर्यो र आफ्ना साथीहरूलाई पनि गिभ your hand, तपाईँ आफ्नो हात दिनुहोस्, आफ्ना साथीहरूलाई पनि माथि उचालेर लिएर आउनुहोस् भन्ने कुरामा उहाँहरूले जोड दिनुभयो। त्यसैले यसका लागि हामीले केही कामहरू गर्नुपर्दछ भन्नुभयो, जसका लागि नलेज नै रुट हो है। सबैभन्दा हाम्रो यसको लागि जरो भनेको चाहिँ हामीसँग ज्ञान हुनु पर्यो हरेक क्षेत्रको। धेरै ज्ञान भएर धेरै क्षेत्रको ज्ञान लिएर त्यसमा लाग्नु भएन। जुन विषयवस्तुमा म लाग्दैछु भने चाहिँ त्यसमा चाहिँ ज्ञान, सिप, दक्षता, क्षमता चाहिँ हामीले ग्रुम गर्नु पर्यो, बढाएर लिएर जानु पर्यो, तपाईँ सक्सेस हुन सक्नुहुन्छ भन्नुभयो। त्यस्तै गरेर एकाउन्टेबल हुनु पर्यो हामी, होइन? टिम बिल्डिङ गर्ने कुरामा हामीले ध्यान दिनु पर्यो। एक्लै काहीँ पुगिँदैन, अहिलेको जमानामा त झन् एक्लै काहीँ पुग्न नै सकिँदैन। दाइले भन्नुहुन्थ्यो, सिएटको उदाहरण दिँदै हुनुहुन्थ्यो नि त, यत्रो ठुलो इन्टरप्रेनियर हुनुहुन्छ, तर पनि के गर्नु पर्यो त भन्दा अर्को एउटा व्यवसाय गर्नको लागि त सिएटसँग उहाँले कोलाबोरेट गर्नु पर्यो नि त। त्यसैले टिम बिल्डिङ चाहियो, एक्लै हामी काहीँ पनि पुग्न सक्दैनौँ। त्यसैले टिम बिल्डिङको कुरामा जोड दिनुभएको छ। त्यस्तै गरेर प्रोएक्टिभ हुनु पर्यो, हामी एकदम कर्मशील हुनु पर्यो, सक्रिय हुनु पर्यो, आफूलाई चिन्नु पर्यो। र त्यस्तै गरेर हामीले के गर्नु पर्यो भने क्रिएटिभिटीमा ध्यान दिनु पर्यो, सृजनात्मकशीलतामा। र अर्को कुरा के गर्नु पर्यो, do the same work differently भन्ने कुरामा ध्यान दिनु पर्यो भन्नु दाइहरूले धेरै महत्त्वपूर्ण तरिकाले जोड दिएको विषय है। तपाईँ त्यही पेसा त्यही व्यवसाय गर्नुहुन्छ भने केही फरक गर्नुहोस्। हामीमा त के छ भने यसले उसले कमायो भन्ने देख्ने बित्तिकै हामी ए त्यहाँ चाहिँ गजब रहेछ भनेर अर्को व्यवसाय थालिहाल्छौँ, तर अनि ऊ पनि असफल बनाउँछ, आफू पनि असफल बनाउँछ र घर फर्केर घर जाने हाम्रो प्रचलन छ। त्यो कुरालाई छोडेर त्योभन्दा बेटर कसरी गर्न सक्नुहुन्छ त्यही काम भन्ने कुरा चाहिँ तपाईँले ध्यान दिनुहोला भन्ने खालको कुरा उहाँहरूले गर्नुभएको छ। र अन्तमा अब म धेरै कुरा राख्न चाहन्न, अन्तमा आदरणीय वक्ताहरूले अत्यन्तै महत्त्वपूर्ण विचारहरू आज हामीलाई दिनुभएको छ र मैले यसलाई कसरी समअप गरेको छु भने प्रशासनिक खर्च हटाउने कसरी हो त? आखिर हामी सबै छौँ, कोही न कोही कुनै कुनै दलमा आबद्ध छौँ, कुनै न कुनैमा उम्मेदवारहरूलाई भोट हाल्दैछौँ। हामी सबैले केमा जोड दिनु पर्यो भने अब हाम्रा जनप्रतिनिधिहरू जो राजनीतिको नेतृत्व गर्नुभएको छ उहाँहरूलाई भन्नु पर्यो देशको प्रशासनिक भार, प्रशासनिक खर्चको भार बढी भयो, यसलाई के गर्दाखेरि व्यवस्थापन गर्न सकिन्छ त्यसमा आफ्ना ठाउँबाट हामीले हाम्रा जनप्रतिनिधिहरूलाई सचेत गराएर त्यसलाई कटौती गरेर विकासको क्षेत्रमा बजेट छुट्याउनका लागि एउटा स्ट्रेस दिनु पर्यो, एउटा कुरा त्यसमा। दोस्रो कुरा, हामी सबैजनाले कम्तीमा केही न केही उत्पादनको क्षेत्रमा काम गर्नु पर्यो र आयातलाई प्रतिस्थापन गर्नु पर्यो, देशको आजको आवश्यकता। त्यसैले यो कुरामा जोड दिनुभएको छ। र अन्तमा हामी सबैजनामा कमिटमेन्ट चाहियो, हामी सबैले केही न केही सोसियल कन्ट्रिब्युसन गर्नु पर्यो, केही न केही हामीले डेलिभरको लागि चाहिँ हामी तयार हुनु पर्यो। र अन्तमा समाप्त गर्छु म, शिष्टता, नैतिकता, सदाचार, सहअस्तित्व, सहकार्य, सहभागिता, सुशासन कायम गर्ने कार्यक्षेत्रप्रतिको समर्पण भाव भयो भने लिडरसिप फर इम्प्याक्ट हुन्छ। Thank you, thank you very much.